ढिलो चाँडो भोजराज थापा या म आउनु त पर्छ, आउनुपर्छ, तर कुन रूपमा आउँछौँ, कसरी आउँछौँ भन्ने कुरा चाहिँ त्यो यकिन छैन। कतिपय सोसियल मिडियामा, सामाजिक सञ्जालमा आएका कुराहरू ठ्याक्कै त्यही नहुन नि सक्छन् या त्यसका नजिक पनि हुन सक्छन्। तर
म चाहिँ म अलिकति है यहाँनिर मैले हिजो गरेको, मैले आज गर्ने पनि मैले पत्रकारिता हो भनेर मैले भन्दैन। बरु राजीव सरले गर्ने चाहिँ त्यो पत्रकारिता हो मेरो नजरबाट, तर मैले गर्ने चाहिँ पत्रकारिता हो भन्ने चाहिँ मलाई लाग्दैन। बरु पत्रकारिताको माध्यमबाट मैले समाजलाई केही अथवा सामाजिक कार्य गरेको चाहिँ मलाई अनुभूति हुन्छ। मलाई एउटा सामाजिक व्यक्तित्वको रूपमा लिइदिनु होला भन्छु मैले सधैँभरि। र भोलि पनि यदि मैले राजनीति गरेछु भने पनि त्यो राजनीति हुने छैन, त्यो पनि सामाजिक कार्य नै हुनेछ। राजनीतिको परिभाषा यति नराम्रो बनाइदिनु भएको छ, सबै मैले देखिरहेको हुन्छु, हेरिरहेको हुन्छु। राजनीतिमा छिर्ने बित्तिकै यो फस्छ, यो जेल जान्छ भन्नुहुन्छ। त्यो मेरो मलाई गर्ने मायाले गर्दा पनि होला, योभन्दा अगाडिका ती नजिरहरू देखेर पनि होला। तर सधैँ एकनासको हुँदैन, परिवर्तन त गर्नुपर्छ। राजनीतिमा आउनेहरू त्यही हुन्छ नि, गुन्डागर्दी गरेरै होइन, ब्याकग्राउन्डै खराब भएकाहरू, बाहुबली स्टाइलले आउनेहरूले मात्र राजनीति गर्ने हो भन्ने होइन।
बाहुबली स्टाइलले
वास्तवमा भने नि समाज रूपान्तरण गर्न समाजमा महत्त्वपूर्ण भूमिका खेलेका व्यक्तिहरू जसले आफ्नो परिवारलाई भन्दा पनि अरूको परिवारलाई माया गर्यो, त्यो व्यक्ति राजनीतिमा आउनुपर्ने हो खासमा भन्यो भने। अनि त्यही नआएको कारणले गर्दा सायद यो किसिमको भाष्य खडा भयो कि राजनीति फोहोरी खेल हो भन्ने। अब त्यो फोहोर सफा गर्नको लागि तपाईँ हामी सबै जुट्नुपर्छ, लाग्नुपर्छ। र अहिले ठ्याक्कै यो राजनीतिको विषयमा चाहिँ मैले केही भन्ने पक्षमा छैन। मेरा शुभचिन्तक साथीहरूले म यहाँ आउँदा पनि उहाँहरूले पनि मलाई त्यो भन्नु भइरहेको छ, राजनीतिमा आउनुपर्छ, आउनुपर्छ भन्नुभएको छ। तर यो विषयमा सोच्दैछु, छिट्टै डिसिसन लिन्छु। तर मैले अहिले ठ्याक्कै भनिहालेँ भने भोलि धेरैजनाको उद्धार गर्नुपर्ने छ। चुनाव आउन अझै 3 महिना छैन फागुनमा, त्यहाँसम्म पुग्दा त कम्तीमा मलाई 10-12 जनाको उद्धार त गर्नु छ नि त, होइन? अनि मैले खिचेका भिडियोहरू छन्, ती भिडियोहरू राख्नु छ, उहाँहरूलाई सहयोग गर्नु छ। अहिले मैले घोषणा गरेँ म राजनीतिमा आउँछु भन्दा भोलि बिहान उहाँहरूको भिडियो राखेँ अथवा उहाँहरूको लागि मैले सहयोग माग्थेँ, उहाँहरूको उद्धार गरिरहँदा राजनीतिक गन्ध त्यहाँनिर नदेखा परोस् भन्नको लागि पनि मैले यो राजनीतिमा आउँछु उभिन्छु भनेर मैले भन्नु पनि मिल्दैन। र त्यो मेरो अहिले ठ्याक्कै त्यो सोचाइमा पनि म तयारी अवस्थामा छैन। तर मैले चाहिँ राजीव सरलाई जिस्काइरहन्छु जहिले पनि, जिस्काउने मात्र नै सिरियसली नै भन्छु, राजनीतिमा आउनुपर्छ, आउनुपर्छ। यहाँ आएदेखि मैले कति धेरैचोटि भने तपाईँले
एउटा चाहिँ कस्तो हुन्छ भने तपाईँले अघि नै भनिहाल्नुभयो, फोहोर छ फोहोर छ भनेर मात्रै नै हुँदैन। फोहोर छ भने चाहिँ सफा गर्नुपर्छ, नालीमै छिर्नुपर्छ। नालीमा छिरेपछि थोरै फोहोर पनि लाग्छ फेरि। अनि सफा गरिसकेपछि फेरि कुन साबुनले हात धुने भन्ने कुरा त्यसपछि त्यस कारणले तपाईँ जतिको मान्छे या हाम्रो पुस्ताले भनौँ, जुनसुकै विधामा भए पनि एकपटक हाम फालियो भनेदेखि पार लागेछ भने त्यहाँबाट लगाउने अवस्था भएछ भने लाउने, नभए आफ्नो काममा फर्किने। के भएर हाम्रो पेसा होइन नि राजनीति त, होइन?
हो, पेसाको रूपमा त कहिल्यै सोच्नै हुँदैन।
पेसा त कसैले पेसाको रूपमा कसैले राजनीति सोचेन।
अनि यो मलाई अलिकति अजिब चाहिँ के लागिरहेछ भने फेरि मैले पैसाको माला लगाएको छु होइन, यो पैसाको माला लगाउनु हुन्थ्यो हुन्थेन, अब यतातिरको शैली फेरि त्यो किसिमको रहेछ।
के हो भने मेरो चाहना थियो कि सरलाई म अहिले आफ्नो तर्फबाट जसरी पनि जो मैले चाहन्छु त्यो होस् भने, तर तपाईँको के छ मन है त्यो है।
हजुर हजुर हजुर, मैले चाहिँ एउटा कुरा के भन्छु भने यसमा भएको पैसा छ नि, एकैछिन है, यसमा भएको पैसा म निकाल्छु अनि म यहाँ तपाईँ भन्नुहोस् होइन, कसलाई दिँदा अथवा कोही हुनुहुन्छ होला नि दुःख पाउनु भएको, कोही हुनुहुन्छ होला नि बिरामी हुनुभएको होइन।
सर, यस्तो विगतमा
हजुर म यो चाहन्छु सर, यो चाहन्छु, यो म मेरो तर्फबाट यो लगाएर मेरो बहिनीलाई लगाइदिनु, जस्मिन नानीलाई, उनलाई रामजीले पठाएको भनेर यो लगाउनु।
अहिले धेरै नेपालीहरू अहिले भारतमा आएर हजुर जास्मिनलाई यस ल
म आउन पाइनँ दिल्लीमा है, म आफ्नो काम कारणले गर्ने बेला यो नानीले लगाउनु।
यो माला उहाँले मलाई लगाइदिनु भएको छ, तर मैले पनि भने उहाँले पनि भन्नुभयो लगेर जास्मिन नानीलाई लगाइदिनु भनेर, म लगाइदिन्छु, उहाँलाई पनि लगाइदिन्छु।
हजुर
हुन्छ, धेरै धेरै धन्यवाद छ हजुरहरूलाई, हजुरहरूको माया साथ सपोर्टका लागि। सधैँ यस्तै माया गर्नु होला। जुन दिनसम्म राम्रो काम गर्छु त्यही दिनसम्म माया गर्नु होला, राम्रो काम नगरेको दिन चाहिँ माया नगर्दा पनि हुन्छ है। मैले सधैँ भने यो
त्यो दिन चाहिँ खिच्न पर्ने, खिच्ने मान्छे चाहिन्छ।
ल रामजी सर, आज अत्यन्त खुसी हुनुहुन्छ।
हजुर, म धेरै धेरै खुसी छु आज सर। म चण्डीगढमा अब बसेको यति साल भयो होइन, मेरो खुसी भनेको पहिलो यहाँ सर हो कि।
हजुर।
मैले यहाँलाई कति भनिरहेको थिएँ सर, एकपल्ट चण्डीगढ जरुर लिने तपाईँलाई, म मेरो होटलमा बसाल्छु, तपाईँलाई मेरो आइटम खुवाउँछु भनेर।
ए
यहाँ नेपाल गएको थियौँ हामी, नेपालमा बसेर होटलमा खाएको पनि देख्नु होला भिडियोहरू। र हामीले चाहिँ मासु सासु पोलेर खाएको थियौँ है।
ए
आज यहाँलाई म यस्तो यस्तो डिस खुवाउँछु कि यहाँलाई कस्तो लाग्छ है, कोरियन डिस है, थाई खाना मेरो भाइले बनाउँछ।
हस्, सबै चिजहरू खाम्ला, सकभर हाम्रै नेपालको परिकार भयो भने अझै राम्रो हुन्छ।
अनि आज यहाँलाई सबै हजुर हजुर
नेपाली परिकार।
गुन्द्रुक भात नै बनाउँछ हेर्नुहोस् धेरै जस्तो।
ल हुन्छ, तपाईँको
हजुर।
ल हुन्छ, हस्, सबैजनालाई धेरै धेरै धन्यवाद छ।
सङ्घर्ष पछि प्राप्त भएको यो सफलता अझै बल आओस्।
यति बेला चण्डीगढमा विभिन्न नेपाली दाजुभाइ दिदीबहिनीहरूको पाखो उपस्थित छ। पत्रकार भोजराज थापा, त्यसै गरी राजीव खत्री सर हुनुहुन्छ।
ल एकदम छिटो सबैसँग फोटो खिच्छौँ अनि म एउटा मिटिङमा छु।
उहाँलाई सम्मानको लागि यो अवसर यता
ए
बोल्नु भएको छ। त्यसै छन् दर्शकवृन्द, धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरूले यति बेला पत्रकार भोजराज थापालाई भव्य सम्मान भइरहेको छ यति बेला चण्डीगढमा।
होइन, धेरै धेरै राम्रो काम गर्नुभएको छ।
यता राजीव सर पनि हुनुहुन्छ।
हामीले स्वदेशमा काम गऱ्यौँला होइन सकेको, तपाईँहरूले प्रवासमा जो अलपत्र पर्नु भएकाहरू हुन्छ, दुःख पाउनु भएका हुन्छ, उहाँहरूको उद्धार गरेको मैले देखिरहेको हुन्छु। धेरै राम्रो गर्नुभएको छ। अझ भनौँ यहीँ प्रवासमै बिरामी भएकाहरूलाई तपाईँहरूले एउटा क्याम्पेन चलाएर सहयोग गरेका पनि मैले धेरै उदाहरणहरू देखेको छु। राम्रो काम गर्नुभएको छ, धेरै राम्रो काम गर्नुभएको छ। यसलाई सानो काम भन्न मिल्दैन है।
सर हजुरसित त हामी ठुलो गर्न सकेको छौँ, तर हजुरको नक्सा कदममा हिँड्दैछौँ सर।
होइन, त्यो होइन, काम सानो ठुलो कहिले हुन्न।
हजुरको साथ सपोर्ट भएपछि होइन हामीले प्रवासी नेपाली सेवा समाज हामी खोलेको मौका मिलेको छ एकदमै।
हस् हस् ल हस्, एकदम धन्यवाद।
यति बेला भव्य सम्मान गर्ने कार्यक्रम।
ओहो, यहाँ के आयो
ओहो, भोजराज थापालाई पनि चण्डीगढमा सहित विभिन्न
हाम्रो नेपालको रेल हिरो आउनु भएको छ, रेल हिरो। हजुर, फिल्मी हिरो धेरै आउनुभयो होइन, नेपालको रेल हिरो अहिले आउनु भएको छ, समाजसेवी हिरो अहिले आउनु भएको छ नेपालमा, इन्डियामा पहिलोचोटि चण्डीगढमा।
हामी त यहाँको लागि यहाँको सामने धेरै सानो चिउटीबाट आएको हौँ।
फिल्मी हिरोहरू आउनुभयो, जानुभयो होइन, रेल हिरो चाहिँ अहिले आउनु भएको छ चण्डीगढमा।
हजुर, भनेपछि भोजराज थापाको भिडियोहरू तपाईँले हेर्नुहुन्छ?
रेल हिरो, नेपालको रेल हिरो, बिल्कुल बिल्कुल। यो मेरो
त्यही त, यति धेरै माया पाउँदाखेरि त अनि नराम्रो गर्ने छुट त हामीलाई छैन।
एकदम बिग फ्यान हो, हामी त बिग फ्यान हो एकदमै।
हामी त नराम्रो काम कहिले गर्यो भने त हामी मरे तुल्य नै हुन्छ होला। यो माया, यो साथलाई त सधैँ बचाइराख्न मन छ नि त हामीलाई त, होइन र?
हर संस्था सङ्गठनले नेपाली हिरोलाई बोलायो है, नेपाली सिरियल फिल्म खेल्ने हिरोलाई बोलायो है, नेपालको रेल हिरोलाई बोलाउन सकेन है। आज उहाँ आफै चण्डीगढमा प्रवेश गर्नुभयो, उहाँको लागि हामीलाई बिल्कुल राम सर एउटा होनार हाम्रो रामजी सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छ।
यो हाम्रो रामजी सरले मिलाउनु भयो यो अवसर, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ।
अहिलेको यो समयमा भोजराज सरलाई राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्दै हुनुहुन्छ भन्ने कुरा सामाजिक सञ्जालमा, फोटोहरूमा, न्युजहरूमा हामीले सुनिरहेका छौँ। के हो त वास्तविकता? साँच्चै भोजराज सर राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्दै हुनुहुन्छ त भन्ने कुरा हामीलाई केही खुल्दुल लागेकै छ। हामी त चाहन्छौँ उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीमा आए हुन्थ्यो जस्तो लाग्छ। उहाँको जो अहिले रफ्तारमा काम गरिरहनु भएको छ, सहयोग गरिरहनु भएको छ, त्यो अनुसारले उहाँको पक्कै पनि कोही निस्वार्थ उहाँले काम गर्नुहुन्छ जस्तो लाग्छ। त्यो भएर उहाँले गरेका धेरै कामहरूलाई हामी प्रशंसा गर्नुपर्छ। एउटा माध्यम बनेर धेरै कामहरू उहाँले गर्नुभएको छ। एउटा जस्मिन नानीको पनि उहाँ एउटा माध्यम बनेर उनले नयाँ जीवन पाउनेछिन् र हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू बाहिर कन्ट्री बसे पनि धेरै सहयोग गर्नुभएको छ। नेपालमै बस्ने दाजुभाइ तथा दिदीबहिनीहरूले पनि सहयोग गर्नुभएको छ होला, हुनेले चाहिँ गर्नुभएको छ होला, नहुनेले पनि हामी बास प्रार्थना गरेका छौँ होइन। र त्यस्तै गरी केही दिन पहिला पनि जहाँ चाहिने कुनै फोन गर्दा नेटवर्कै नआउने ठाउँमा, त्यस्तो ठाउँमा एउटा माध्यम बनेर भिडियो बनाएर सामाजिक सञ्जालमा हालेको कारणले गर्दा उहाँ अहिले एउटा राम्रोसँग नेट चलाउने अवस्था भएको छ र त्यसमा एउटा सञ्चार मन्त्रीले पनि कुरा सुनिदिनु भयो होइन। त्यसमा पनि हामीले उहाँलाई पनि धन्यवाद दिनुपर्छ। र एउटा त्यही भएर मैले यस्ता धेरै कामहरू भोजराज सरले गर्नुभएको छ एउटा माध्यम बनेर, र हामी पनि यही चाहन्छौँ भोजराज सर जस्ता मान्छेहरू राष्ट्रिय स्वतन्त्र पार्टीमा आउनुपर्छ। आजको यो भिडियो एन्ड गर्छु, नेक्स्ट भिडियो मिल्नेछौँ। आजको लागि ओके, बाई।